Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. So I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ अर्ली मर्निङ रेडी भइकन हामी चाहिँ जाँदैछौँ मालबजार हो।
त्यसको पैसा 5-10 रुपियाँ कति राख्छ तिमीलाई?
पैसा दियो त नि तपाईँले दिनु भएन? ए ल मै दिन्छु, मै दिन्छु, दिदीले दिनुभयो कि भएन? सो साथीहरू अहिले चाहिँ म अर्ली मर्निङ जाँदैछु मालबजार हो। किन भन्दाखेरि चाहिँ म तपाईँहरूलाई बादमा देखाउँछु है। अनि साथीहरू म चाहिँ 2-3 दिनदेखि भ्लगहरू लिएर आउनु पाएको थिइनँ, because यहाँनिर चाहिँ मेरो दाँत दुखेर यस्तो भएको कि अन्त भिडियो पनि मैले गर्न सकिनँ, किनभने बोल्नै हुन्थेन नि त दाँत दुखेर, त्यही भनेर मैले चाहिँ भ्लग लिएर आउनु पाइनँ। आज म जाँदैछु डेन्टिस्टकोमा हो। अन्त यो दाँतको अलिकति ट्रिटमेन्ट गर्नुपर्ने छ। लास्ट टाइम पनि मैले दुईपल्ट यसलाई चाहिँ टेम्पोरेरी के भन्छ सिमेन्ट भरेको थिएँ क्या, अन्त त्यति बेला चाहिँ टेम्पोरेरी मात्रै गरेको थिएँ हो, टाइम थिएन नि त मेरो, आरसिटी गर्नुपर्छ भनेको थियो। अन्त त्यति बेला चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ मैले टेम्पोरेरी गरेँ दुईपल्ट नै हो। अन्त अहिले चाहिँ गर्न जाँदैछु आरसिटी नै हो, किनभने अब चाहिँ मेरो दाँतको लास्ट कन्डिसन भयो नि त। हेलो यो चाहिँ हाम्रो बिन्दु स्कुलको युनिफर्म हो।
हेलो,
म पनि यही स्कुल पढेको 8सम्म हो। अन्त आज चाहिँ म मालबजार जाँदैछु, सो हेर्दै गर्नु होला। नानी चाहिँ आपा आमासँग छ घरमै, ऊ चाहिँ बाजे बोजूसँग मजाले बस्छ नि त, त्यही भनेर। सो साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ 10 मिनट जति हिँड्नुपर्छ क्या त्यो पर गाडी भेट्नुको लागि चाहिँ हो, किनभने हाम्रो रोड चाहिँ यस्तो छ नि त, गाडीहरू आउनु सक्दैन यहाँ चाहिँ हो। सो त्यही भनेर अलिकति दुःखै पर्छ हामीलाई बिहानको एक्सर्साइज। अहिले चाहिँ मर्निङको 8 बजिरहेको छ हो। साथीहरू घरमा चाहिँ कस्तो जाडो थियो कि, अन्त मफलरहरू पनि ल्याएँ लगाएँ हो। अहिले त हेर्नु न आउँदा आउँदै बाटोमा यस्तो गरम भयो कि स्यासै भइसक्यो, के घाम हेर्नु न। अन्त अब चाहिँ सब खोल्नु पर्ने रहेछ हो, पुरा गरम भयो साथीहरू। खोल्छु यो, हुँदैन रहेछ लगाएर। हाम्रो गाउँतिर मात्रै जाडो हो, उता पनि अब गरमै हुन्छ हुनु त हो। साथीहरू मेरो चाहिँ यहाँनिरको दाँत अहिले भर्खर देखाएर आएको हो। यहाँनिर चाहिँ आरसिटी गर्नुपर्ने रहेछ। अन्त फेरि मलाई चाहिँ 21 तारिक बोलाएको छ हो। अन्त दुखिरहेको छ, सुन्निरहेको छ हो। अन्त अब चाहिँ हामी निस्केको हस्पिटलबाट। साथीहरू हामी चाहिँ कहाँ आएको छु हेरिहाल्नु हो। यहाँनिर हामी चाहिँ मिट्टीको गमलाहरू हेर्नु न कति मजा। यो कितना करके आन्टी इसका? इसका 80?
और छोटा वाला
ठिक है ठिक है, 80 रुपियाँ अरे यत्रो ठुल्ठुलो गमला। मैले चाहिँ यहाँनिर एउटा कन्तुर किनेको छु हो, यो चाहिँ नानीको लागि, छोराको लागि किनिदिइरहेको।
कति मजाले हेर्न स्टाइल।
त्यही त कति धेरै यहाँनिर चाहिँ पुरै मिट्टीको उयोहरू पाउने जग्गा रहेछ क्या यहाँनिर चाहिँ।
ये क्या करना है, ये गमला रखने के लिए?
हेम्मे तपाईँ नि लानु एउटा गमला।
हम बाद में आएंगे, ठीक है?
ठिकै आन्टी, हम बाद में आएंगे। यहाँनिर हेर्नु न कस्तो क्युट क्युट छ यी पैसा राख्ने
देखे के लिए आया था ना, तो हम बाद में आएंगे। ये पोइन्ट
पुरै कति मजाले बनाएको है।
रहेछ त उता पोइनी हो।
लाने लाने पहिने। यहाँ हेर्नु न कस्तो क्युट क्युट। ए यहाँ हेर्नु न फ्रुटहरू जस्तै देखिरहेको छ, कति क्युट क्युट हौ। नानाले चाहिँ यहाँनिर रक्सी पार्ने पैनी सोधिरहनु भएको छ, त्यो पनि रहेछ नि त यहाँनिर, रक्सी पार्छ नि त पैनीमा। अन्त यहाँ
बारह बनाए, आइएगा मिला के
आइए ना, आने टाइम देगा मिला।
आइएगा मिला के। अभी तो नहीं।
हाम्रो यही पैनी चलाउँछ दिदी, यो त लानु रिक्स हुन्छ नि त।
हाँ हाँ, बात नहीं, कम कर देंगे, ठीक है।
पैनी लाने भए लानु नि त दिदी,
अहिले गाडी हुनु पर्यो नि।
गाडीमै प्रब्लम हुन्छ नि त, टाढो छ हो, त्यही भनेर।
अनि यो त हामीले त जुन दिन रिजर्भ पाउँछ
यहाँ हेर्नु न कति मजाले बनाएको, कसरी बनाउँछ है, छोरै छैन।
माटो पैसा हुँदैन होला हामीलाई त।
साथीहरू हामीले चाहिँ नानीको लागि यो किनिदिएको हो, यो चाहिँ चारवटा लगिदिएको छु छोराको लागि हो।
सबै राम्रो लाग्छ, जो भी देख्छ वही राम्रो।
यहाँनिर चाहिँ सानो बजार लाग्दैछ है चाल्सामा, यहीँबाट लगिदिएको हो यहाँनिर।
साथीहरू मैले चाहिँ छोरालाई घरमै आमा आपासँग छोडिकन आएको थिएँ नि त डेन्टल। सो यो भिडियो चाहिँ मलाई नानाले पठाइदिनु भएको हो। ऊ चाहिँ घरमा कसरी म बेगर चाहिँ बसिरहेको छ भनेर सोद्धाखेरि चाहिँ भिडियो लगाइदिनु भएको थियो। हेर्नु है त कति इन्जोय गर्छ क्या, कति ह्याप्पीली बस्छ। उसलाई चाहिँ फ्रिडमली हिँड्नु कुद्नु दियो भने चाहिँ, अन्त खानु र सुत्नुको टाइम मिल्यो भने चाहिँ उसलाई आमा पनि चाहिँदैन, बाबा पनि चाहिँदैन, एकदम खुसी खुसी ऊ चाहिँ रमाउँदै कुदिबस्छ हो। हेर्नु है त कति इन्जोय गरिरहेको छ ऊ चाहिँ।
झकझक लड्यो भने के हुन्छ? हाँ? अबुई अबुई यता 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 यताबाट हिँड्न रोडमा, यहाँ यहाँ यहाँ। राधे राधे भन्न नि, राधे राधे।
सो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ 5 बजिसक्यो। अन्त घर आइपुग्दा चाहिँ यस्तो डरलाग्दो गरम भयो कि पसिना हेर्नु न, अलिकति हिँड्नुपर्छ नि त हाम्रो चाहिँ। अन्त यहाँ मेरो छोराको चाहिँ काम हेरिहाल्ने, उसलाई मखाना खुल्ला ल्याइदिएको नि त, उसले आफै भाग हालिरहेको छ मखाना हो। आज मैले लिएको यो सामानहरू यही हो है। यो लिएको छु पपकर्न। अन्त यहाँ चाहिँ बिरयानीको लागि सामानहरू ल्याएको छु। यो चाहिँ भोलि खानुपर्छ बिरयानी हो। अन्त आधी सामानहरू चाहिँ तलै छ हो। यो चाहिँ हल्का किचनको लागि, अरू खचार मिचिर चाहिँ तलै छ हो साथीहरू, बिन्दुबाट लिएको। अन्त नानाले चाहिँ ऊ खाना बनाउनु हुँदैछ। यो चाहिँ भर्खर ल्याएको चिकन हो नि त। सो नानाले चाहिँ बनाउनु रेडी गर्नु हुँदैछ। खै म लगाइदिन्छु यहाँ, लु लु यहाँ लगाऊ एउटा, खाऊ न त लु। भयो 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 लु, जाऊ बोजूलाई पनि दिएर आऊ ल, जाऊ। हाई गर न, बिहानदेखि छोडेको हेर अहिलेसम्म पनि। आमा एउटै खोज्दैन नि मलाई, मलाई एउटा खोज्दैन उसले चाहिँ। सरू जाऊ जाऊ जाऊ, त्यो तिम्रो इटको। सो साथीहरू अब चाहिँ आइ झन्डै लडेँ। सो साथीहरू म चाहिँ अब गएर ड्रेसहरू चेन्ज गर्छु।
Hello Erika, hi hi. So साथीहरू, आजको हाम्रो सपिङ चाहिँ हेरिहाल्नु हो। मैले चाहिँ छोराको लागि चाहिँ बस यति ल्याइदिएको छु। अनि यहाँनिर चाहिँ भयो यो पट है, मनी पट। अन्त यहाँनिर चाहिँ मैले ल्याइदिएको छु भाइको लागि टोपी हो। यो चाहिँ एकदम सफ्ट छ, हेर्नु न कस्तो सफ्ट छ। यता चाहिँ पुरै जाडो महिना लाग्यो नि त, त्यही भनेर मैले चाहिँ यो टोपी ल्याइदिएको नानीको लागि। अनि त्यसको चाहिँ प्राइस 249 हो। यो चाहिँ मैले माथि मलबाट ल्याइदिएको। अन्त यो ग्लोभ्स ल्याइदिएको छु हो, यो चाहिँ 99मा ल्याइदिएको। यो एउटै मात्रै ल्याइदिएको छु भाइलाई हो। तिमी लाउने टोपी दादाको तिम्रो यहाँ छ त। भाइको चाहिँ पुरानो टोपीहरू सबै कता कता पुग्यो पुग्यो नि त, त्यही भनेर यो ल्याइदिएको मैले। अन्त यहाँनिर चाहिँ मैले ल्याइदिएको छु चारवटा ट्र्याक प्यान्ट हो। कस्तो राम्रो छ यो प्यान्ट चाहिँ, यस्तो सफ्ट छ कि लगाउँदाखेरि हेर्नु न, भित्रबाट यस्तो मोटो कपडा छ कि हेर्दाखेरि पातला देखिन्छ तर मोटो एकदम सफ्ट राम्रो छ कि फेब्रिक यसको, त्यही भनेर ल्याइदिएको हो। यो चाहिँ चारवटा ल्याइदिएको छु, एउटा चाहिँ एरिकालाई ल्याइदिएको तिमीलाई हो त्यो चाहिँ। अन्त यो चाहिँ भाइको लागि ल्याइदिएको, एउटा यो कलरमा छ, एउटा यो कलरमा हो, अन्त एउटा यो कलरमा हो। यो चाहिँ कस्तो दामी छ कि कम्बिनेसन हेर्नु न। सो नानीको लागि चाहिँ मैले यति नै ल्याइदिएँ। अन्त अब नेक्स्ट टाइम जाँदा अरू चाहिँ ल्याइदिन्छु हो, विन्टरको पुरै सेट किन्नु छ उसलाई। सो साथीहरू आजको चाहिँ यति नै हो हाम्रो सपिङ। यो चारवटा प्यान्टको चाहिँ नि ओन्ली 300 रुपिस है गाइस। यो ट्र्याक प्यान्टको चाहिँ 150 रुपियाँमा दुईवटा थियो नि त, अनि त्यही भएर मैले ल्याइदिएको 300मा। अबै खुसी भएको अरे एरिका, सिगा निस्किरहेको छ गुन्डीको नि, सिगा निस्किरहेको छ सर्दीले।
कति गर्ने?
सो साथीहरू हामीले चाहिँ डिनरहरू गरिसक्यौँ हो। अन्त अब चाहिँ सुत्नुको लागि रेडी भइरहेको छु। अनि आज चाहिँ म मेडिकल गएको थिएँ होइन, डेन्टल गएको थिएँ यो दाँतको लागि चाहिँ हो। किनभने मेरो चाहिँ प्रायः दाँत सबै नै किराले खाएको रहेछ, ब्याक्टेरियाले है। जुन चाहिँ दाँतको लागि गएको थिएँ त्यो दाँत चाहिँ मैले के भन्छ प्लास्टर गरेर चाहिँ हुँदैन रहेछ, फिलिङ गरेर नै हुँदैन। त्यसको लागि चाहिँ आरसिटी नै गर्नुपर्ने हो क्या साथीहरू। लास्ट टाइम पनि त्यही भनेको थिएँ, तर 8-9 मन्थ्स बिफोर भन्नुभएको थियो। अन्त अहिलेसम्म मैले गरेको थिइनँ नि त। अन्त त्यही भनेर कति पेन हुने कति पेन हुने।
कुत्ताले आएछ भित्र।
अनि फेरि आज चाहिँ मैले देखाउँदा चाहिँ आज चाहिँ मेरो हल्का क्लिनिङ गरिकन चाहिँ फिलिङ गरिदिएको छ टेम्पोरेरी।
अनि फेरि हेर्दैछ।
फेरि अब चाहिँ 21मा जानुपर्छ ची। अन्त 21मा गएर चाहिँ फेरि मेरो चाहिँ यसको आरसिटीको लागि कति अब प्रोसेस 5 ताल चाहिँ म जानुपर्ने भयो डेन्टल हो। अन्त हप्तामा एक एक ताल चाहिँ जानुपर्ने भएको छ। जति सक्दो छिटै गराएको छु मैले चाहिँ हो। हप्तामा एक एक ताल आउनु भनेको थियो, तर जति सक्दो मैले चाहिँ 2-3 दिन 2-3 दिन पछाडि बोलाउनु भनेको नि त। अन्त त्यही भनेर मलाई चाहिँ फ्राइडे बोलाएको छ हो, 5 दिन ग्याप गराइकन। अन्त आजकै हो Monday, Tuesday, Wednesday, Thursday, Friday, 4 दिन ग्याप गराइकन बोलाउनु भएको छ। सो साथीहरू अब चाहिँ 21मा जानुपर्छ। आजको लागि चाहिँ यति नै। मैले चाहिँ यहाँ दबाई खाएर अलिक राहत मिलिरहेको छ दाँतको चाहिँ हो। सो आजको लागि चाहिँ यति नै guys, bye bye, see you in the next video.